खासमा म पनि कामुक होइन, झट्ट रूपको बन्धनभित्र कैद हुने। यसो नहुनुको कारण पनि छ, घरमा 32 लक्षण भएकी श्रीमती हुनु। तर दाइ, हजुरको त बेला बेलामा झगडा हुन्छ होइन? होइन भाइ, यो झगडा होइन, घर चल्ला हो। ल दाइ, यो कुरा छोड्नुहोस्, बरु अघि रूपको बन्धनको कुरा गर्दै हुनुहुन्थ्यो नि। भाइ, त सानै छस्, केही बुझ्दैनस्, भोलि त ठुलो हुन्छस्। एकछिन ल दाइ, अलि धेरै भयो यो रक्सीका बोतल। ओइ बहिनी, बोतल उठा, पैसा तिरेको छु भन्दैमा ठुला ठुला स्वरमा नकरा। होइन हौ साउनी, कहाँबाट उठाउनु भयो यो मखमली? छोड्न भाइ। होइन दाइ, कुरा खस्न नपाउँदै दुध उम्ले झैँ उम्लिन्छे भन्दैछु भाइ, छोड्न। सुन त बहिनी, यहाँ आइज। आउन है साउनी, त्यहाँ बसेर के मुसु मुसु हाँसेको? हजुर गुरुहरूको कुरा सुन्दा कस्तो आनन्द आउँछ। कमाइ छैन पहिलेको जस्तो, खाली कमाइ भनेर मात्र रूपको पसल थापेर बस्नु भएको छ। हामी छैनौँ त। बरु सुन न साउनी, यी दुवै साह्रै बाँध्दैछन्, जोडा मिलाइदिउँ। त्यसो नगरौँ होला गुरुजी, कार्तिक महिनामा बिहे गराइदिनु भनेको के? साउनी, के भन्नुहुन्छ? तपाईँको भाइले पो के भन्छन्, पाल्न सक्छन् कि सक्दैनन्? कलिलै छे भाइ पनि कहाँ छिपेको छ र? के भाइलाई सोध्नुहुन्छ? यो मुर्दासँग कसले पो बिहे गर्छ? अनि बिहे नगरेर के गर्छस् त? सधैँ मेरोमा भाँडा माझेर मात्रै बस्छेस्।